ल।
सो हेलो हाई नमस्ते सेवा र साथीहरू, अनि सर्वप्रथम हजुरहरूलाई फेरि पनि ह्याप्पी तिहार। अनि हामी चाहिँ आज यहाँनिर चेलीको घरमा चाहिँ टिका लाउन गइरहेछौँ। मेरो चाहिँ जुठो छ, सो तिनवटा पापा छोराहरू बहिनी र फुपूको हातको टिका लाउन जाँदैछौँ। सो भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ, किप वाचिङ। अनि आजको मेरो गेटअप चाहिँ सिम्पल कुर्ता सुरुवाल, यस्तो जडी छ, अनि यो चाहिँ सिम्पल छ तर सजिलो रहेछ लाउनुलाई। अनि सिम्पल मेरो यो पुरानो मङ्गलसूत्र लगाएको छु, कानवाली, simple makeup, simple hair style, यस्तो टाई गरेको आउनु न। सो अब चाहिँ हामी जान लागेको छौँ साथीहरू, उतै गएर भेटौँ है, किप वाचिङ। ल यहाँ क्यान्डिडेट भाइटिका लाउने क्यान्डिडेटहरू रेडी छन्। Say hello, say happy Bhaitika.
Hello. Hello. Happy Bhaitika. Happy Bhaitika.
यता हेरेर हौ कान्छा,
Happy Bhaitika.
Say happy Tihar.
भनेपछि Tihar. Happy Tihar.
Same thing हो क्या। ल हिँड्यो है हामी चाहिँ तिहार मनाउन। बिना बहिनीले दिनुभएको गोदावरी पनि फुलिरहेछ हाम्रो गेटमा। लाग्यो अब हुने रहेछ। बाहिर चाहिँ यस्तो ट्रीहरू चाहिँ पुरा उ भइरहेछ, येलो येलो। ल लाग्यो है हामी चाहिँ अब चाहिँ फाइनली। ड्राइभर दाई, छोराहरू पछाडि, सानो स्कुलबाट गलेर आएको छन् दुईजना, यस्तै छ है त साथीहरू। अब उतै गएर भेटौँ। के हो यो पापाको, के हो के हो त्यस्तो, दसैँमा पनि लागेन नि त।
एकजना क्यामेराम्यान चाहिएको।
स्टेप बाई स्टेप पो टिका भयो त है बहिनी यसपालि त
हो नि। हुन्छ होला यहाँदेखि।
फर्स्ट टाइम हो नि हाम्रो।
फर्स्ट टाइम है युके आएर।
मलाई त खासै यस्तै हो नि होइन भाउजू, म मेरै तरिकाले आफ्नो
आफ्नै तरिकाले मुन्दुम त हो एउटा पुरा गर्नु। टिका सुरु भयो है हाम्रो तिनवटा पापा छोरा र फुपूको चाहिँ फर्स्टचोटि है फर्स्ट टिका।
फर्स्ट है।
धन्न यसपालि त जुठो लागेन होइन, लास्ट इयर बहिनीको जुठो थियो।
भरे त ठुल्ठुलो अब उनीहरू त दिनदिनै ठुल्ठुलो हुने हो नि त।
बिग्रिन्छ भन्दै जिस्किँदै हाँस्दै। लुगा चाहिँ त्यस्तो छ फुपूको।
लुगा त ठिक छ नि त, यस्तै चिटिक्क परेर त बस्नुपर्छ चाडबाडमा हो नि।
एलर्जी त हुन्न होला नि है।
हुँदैन।
हुँदैन।
आज एक दिन होस् ल सिसे। आयन ज्ञानी छ हौ मेरो भदैहरू, लु थाहा पाऊ,
हात थापा, आशीर्वाद थापा फुपूको।
थाहा पाऊ। ज्ञानी हुनु। मुसा पो निस्केछ हौ मेरो भदैको त। अनि मैले ए टिका उकेछ अब टिका कति छिटो पो यो त ऊ भइजाने के,
ड्राई हुन्छ नि
यो चाहिँ लाउँदैन भने फेरि के होला भनेर दुईजना सम्झिँदै होला नि।
त्यही
देखेको होला नि त।
पोहोर पनि लगाएको नि उनीहरू।
भिकीसँग
पोहोर त माथि टिकटकमा थियो, उतै गएको नि बिहान बिहान।
छिटो भयो नि।
छिटो भयो अनि स्कुल डेजमा भयो।
टिका त सासै नफेरेको लाउनुपर्छ जस्तो झरेको।
कति वर्षमा टिका लाउनु भएको है बहिनी दाइले त?
फर्स्ट टाइम हौ हाम्रो।
हाम्रो पनि होइन, टिकै लाउनु भएको छैन हङकङमा हुँदा पनि हो नि।
हो।
नानीहरूलाई चाहिँ
हजुरलाई देखेकै छैन होला फर्स्ट टाइम।
ए
टिका लगाएको हो नि त।
ल टोपी पनि यस्तै छ। अब सेसे आयो कसो पो गर्नु के यता फर्क त।
अलिक यसो
कपाल सारिदिनु न पापा,
ए अँ कपाल त मेरो भए त कोरियन हिरो भइहाल्छ। सानो ला कोरियन हिरो बाँडियो त सानो चाहिँ ठिक छ ठिक छ
ल कपाल अनि लामो लामो राख्ने भन्छ।
काट्नु मान्दैन।
ठिक छ। कहाँदेखि सुरु गर्यो? टोपी कपालले गर्दा सुहाएको हो जस्तो छ हौ।
केस माथि पारिदिनुपर्छ कि यता अगाडि कि स्वाट्टै माथि।
केस चाहिँ टोपीभित्र हालिदिनु न पापा।
कपाल चाहिँ नि
अँ
यसो गरेर त्यतादेखि स्वाट्टै माथि।
टिका यति राम्रो छ, बिग्रिनु पर्यो।
टिका भेटाए
कोरियन हिरोलाई ल ठिक छ अब।
कस्तो ह्यान्डसम देखियो।
कस्तो सुहायो नि या, साँच्चै कस्तो सुहायो अहिले त।
कति ज्ञानी, लु नमस्ते गर्नुपर्छ। कति ज्ञानीहरू हौ।
कपाल मिलाइदियो अलिअलि
ए अँ सानोको त
हुन्छ होला अलिक
हुन्छ हुन्छ मजाले
कोरियन नै हुन आँटेको भइसक्यो।
अझ कस्तो कलिलो फेस नि, अझै बेबी फेस रहेछ नि।
कान्छाको त अस्ति मोटो हुँदा त झन् किस मात्रै गरिराख्ने जस्तो क्या उसको स्किनै थियो, अहिले पनि स्टिल छ।
अन्त कस्तो कलिलो फेस हौ। अँ बच्चा के इन्सेको जस्तै छ हौ। खै त बुट भएछैन दुईजना।
आमा पनि भिडियोग्राफर हो, खिच्दै हुन्छ, खिच्नु न अन्त।
सबै निकालेको।
लु तिमी चाहिँ फोटोग्राफर अरे दाइले मलाई अघि नै।
फोटोग्राफर होइन हौ, युट्युबर फोटोग्राफर।
जहिले मेरो चाहिँ जुठो लाग्छ अनि म चाहिँ फोटोग्राफर हो पापा।
बल्ल बल्ल यसपालि तपाईँ
अन्त अनि खाप खाप लागेको क्या, फेरि कति धेरैजना खस्नु भएको रहेछ क्या
म त थाहा थिएन नि। बिचरा यङ
योङयाङहरूको।
यङ बोजूहरूसँग भेट भयो होइन अस्ति।
अँ रहेछ नि त होइन, यता पप्लेमा बस्ने योङयाङ बोजूहरू।
को को छ?
खोइ कोहरू, हामी सबै योङयाङ भन्थ्यो, तिनजना बोजूहरू बसिराख्नु भएको थियो।
ए
को आमा?
त्यो के अरे मन्जुको मम अनि पर त्यो हामी पहिला बसेको घरको,
अब यो कान्छालाई कस्तो राम्ररी सुहायो, बाजे जस्तै देख्यो हौ।
त्यहाँदेखि
बाजे बिचरा बिरामी हुनुहुन्छ अरे।
अर्को
अँ अब थुङ्गा त खै सेसेको टोपी सेसेको
पर नि साबाबु माइली भनेको त्यो पर पखिमको
कति राम्रो देख्यो नि।
तिनजना थियो नि त उहीहरू।
दाजुको नि अलि मिलाइदिनु त बहिनी टोपी।
अँ
हुन्छ होला।
च्याट्टै भयो त।
भयो नि।
कति राम्रो देख्यो।
है
भाउजू लाउनुहुन्न रे। अब मुख मिठो गर्नुपर्छ दाजु।
सगुन भन्छ यसलाई चाहिँ,
सगुन ए अँ सगुन
मुख मिठो गर ल।
अलिक धेरै धेरै खिलाइदिनु न हौ, हुन्छ सबै सबै खुवाउनु न, किन राखेको अनि त
ल हौ सानोले धेरै हौ। हो लु सानो खाऊ त। ज्ञानी छ त मेरो भन्दाखेरि।
मान्छ होइन।
फेरि फुपूले त यति खाएर
मार्यो नि आयो मार्यो।
अलिक भक्क लगाइदिनु।
दाजुको भाग यो त यही खाइसक्नुपर्छ अरे होइन?
होइन हौ, कान्छीलाई टिका लगाइदिनु पर्यो नि।
पहिला दिइसक्नु भयो, अब ठिकै छ अन्त दिइहाल्नु भयो।
ए अँ हुन्छ, म दिइसक्छु ल। यो सेसे ल यता कान्छु ल, अब फुपूलाई
फुपूलाई टिका लगाइदिनु ल सबैले अलिअलि।
यहीँ लगाएको छ अलि।
ए
यो
त्यही अघिको ठाउँ ठाउँमा ठक्क ठक्क
बेस होइन। हजुर बेस।
जहाँ जे कलर छ त्यहीँ थपिदिनु न,
थपिदिनु।
दाइ त आँखा पनि राम्रो देख्दैन, भयो।
हुन्छ, भयो, एउटा दुइटा भए हुन्छ। अब सेसेलाई लगाइदिन्छु।
अब
त्यहीँ थपिदेऊ छोरा। फुपूको जुन कलर छ त्यहीँ लाउनु है।
अँ यहीँ
त्यही जुन
ग्रिन छ भने ग्रिन लगाइदेऊ एउटा।
रातोमा रातो भइहाल्छ।
अब आयनले एउटा।
सानोले एउटा राम्रो हुन्छ जस्तो लाग्यो तेर्सोमा चाहिँ। आमालाई पो दुःख भयो है।
के को दुःख हुन्थ्यो लु।
ल
तपाईँहरूले चाहिँ गिफ्ट मात्रै भयो है।
नो पनि त।
हुन्छ,
नुबादेखि आमा
लु
धन्यवाद बहिनी।
अनुहारै देखिन है। होइन, यहाँ नजिकदेखि त
बहिनीलाई त अब
खै फुपूलाई पनि दिउँ न त।
हो,
टाढादेखि नै राम्रो देख्दो रहेछ क्या, काटिँदो रहेछ क्या।
ल बहिनी देऊ फुपूलाई,
ल
बहिनीलाई त ढोग्नुपर्छ, फुपूलाई पर्छ नि।
ढोग्नुपर्छ नि त। खै मैबाट सुरु गरौँ है त।
होइन अलग्गै गर्दा हुन्छ हौ भाउजू।
हो ल फुपूलाई दिँदै ढोक, लाइसी देऊ,
लाइसी दिनुपर्छ, ढोग्नुपर्छ फुपूलाई,
ल हुन्छ, हल्का गर्दै हुन्छ।
दुई हातले ढोक्नु यसरी गर नि त नभए
ढोग्नुपर्छ यसो गरेर।
बिचराले अप्ठ्यारो भयो नि,
दुई हातले
ऊ झन्डै उत्रे उत्रे भइसकेछ।
अस्ति जम्ल्या भनेको अनि त्यो उसमा त
अन्त है उत्रे कति छिटो बढ्यो कि आयन।
हो र, यसरी टोक्ने फुपूलाई त, यसरी ढोक्ने हो तिमीहरूले, यसरी ढोक्ने, यसरी यसो गर्ने।
सबैले ढोग्नु, यिनीहरू दिनै सक्दैन नि। ल ल फोटो खिचौँ अब बसेर के उठेर आउनु बहिनी।
ल उभिएर खिच्ने बसेर।
यता त राम्रो आउँदैन कता, तर एउटा यो यिनीहरू पनि निस्केको छैन।
कता बसौँ होला है,
अँ हुन्छ,
भिडियो नै होला नि त नि हौ।
भिडियो नै खिच्नुभयो
अब फोटो खिचिदिनु न। सके गयो नि होइन।
होइन? आयो
झिलिली बलेको छ नि त आज त खापुङ टोली त है आमा।
यतापट्टि झिलिली छ भाउजू, नहसाउनु धेरै हाँसो हाँसो।
माथिकोलाई फुच्याएको छ है।
आयो हाँस्दैछ, दामी भयो।
औ रोटी त मिठो ढोक्नु नसकिने नि भनेको। अनि नरम पिठो गएन नि, चामल मात्रै गयो नि। त्यहाँबाट कसैले खेद्न सकेन, तैँले खेदे भन्थ्यो।
गफ हुँदैछ आमासँग यहाँ दुईजनाको लिम्बुला छ,
यत्रो नाक बढाइदिइहाल्यो अनि छापछुप्पै खेद्यो, पैसा डम्मै दियो लुजा।
हामी खाँदैछौँ स्टिल।
पहिला धरान हुँदी पनि नदेखेको क्या होला भन्थे, डराउँथे नि त। नभए त एक दुईचोटि धरान डुलेको भए त म जाने थिइनँ भन्छु नि। अनि चिनेकोहरू पनि थिएन,
कान्छाले पुलुक्कै हेर्छ त मलाई।
थिएन पहिला।
चिनेकोहरू नै थिएन म आउँदा चाहिँ। थियो होला, आउने घर देखेको थिइनँ। हुन्छ।
आमा मामा कति ह्यान्डसम भएर आयो हौ।
ए खाँदैन पो रहेछ हौ साथीले त।
इङ्सो ह्यान्डसम बोय
चिसो भएर आएछ, हिटर लगाइदिएन।
गेम खेल्दैछन् होला नि।
हेर्नु नि त्यहाँ टिपिक्क बसेको।
अन्त
खै मामालाई
के हौ यस्तो इङ्सु? लु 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 लु।
अब त्यसरी बाहिर जाँदा भिन्नै हुन्छ। अब
यही तम्बुमा अब म लडाइदिन्छु,
खान्छ
खाँदैन
लडाइदिन्छु अहिले यसरी गर्दा नि यता।
तङ्बा तान्ने हो बोजूको।
खाँदैन खाँदैन खाँदैन।
इङ्सो बोजूको तङ्बा तान्ने हो।
अब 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 हाँस्दैछ हाँस्छ।
हेर्दै पो छ त अन्त, हेर्दै पो हाँस्छ त हौ हिरो मान्छे। ल
आऊ यता आऊ यता।
कता कता
ल यहाँ सन्चो भएको छ।
आउँदैन हो, बिजी छ हौ। अँ
पर पुग्दा चाहिँ के भन्यो तेनाम देख्दा?
ल के पो गर्यो पापा?
ए ए टिपेर खायो
के टिपे के टिपे
ए चिप्स हो उसको, मम्मीले अघि बडालिसक्नु भएको थियो।
मान्दैन अनि खाइहाल्छ फेरि।
के घुमेको फेरि पिनी तिन खण्डको
अनि देउसी खेलेको नि।
खेलेको नि पछाडि हात बाँधेर खिच्दै खुसी भयो नि घरमा आइपुग्दा।
ल बामे पनि सर्ने फेरि।
लु माइजू
के रुन्थ्यो?
टिका लगाइदियो त्यो मान्दैन।
नानी इङ्सो के हो? पापा आऊ यता। अनि अर्को कोरियन यहाँ निस्केर नि।
ऊ टोपी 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 लगा टोपी न
अँ सुरुवाल पनि तान्छ त।
सुरुवाल लामो भयो अलिकति दोबार देऊ त, अलिकति। यसको भाइटिका त राम्रो छ नि।
पहिलो भाइटिका त असम भयो त हौ इङ्सोको।
भाइटिका
पहिलो भाइटिका हो नि त अनि।
पहिलो भाइटिका पो गजब भएछ त इङ्सो। खै इङ्सो तोङबाटा खानु हुँदैन नि फेरि।
नो नो
भएन, यता हेरौँ न।
अग्लो भएर हिँडेको हेर्नु त त्यहाँ फेरि।
लु अब यता हेरौँ न, यता हौ, यता।
टोपी चाहिँ
माला यति लामो भएर गरौँ पनि हुँदैन लाग्छ लागेछ। नो भन्ने बित्तिकै झारी पार्छ।
मन पर्दैन।
नानी नानी नानी
अब होइन, यो के लगाएको इङ्सो, यो के हो?
आज लाउनु पर्छ होइन इङ्सो? आऊ पनि हाँस्छ फेरि। इङ्सो बाजे भएको ल जा।
रमाइलो रमाइलो।
ऊ पनि पो हाँस्छ त फेरि।
अब हाँस्नु पर्ने रहेछ अरे।
लु जा।
अब
किन कतिको छैन हौ।
हो दुई चार पारा
नक्कले इङ्सो।
हाँस्नु पर्ने रहेछ अरे के।
क्षमता नक्कले छ।
लु हेर।
अब मुखमा हाँस,
सबै हाँसेको झन् हे कि हे पो गरिदिन्छ त।
अन्त
न के अरे नचा कस्तो त्यो नपत्याउरो पाराको नक्कले छ नि।
हाँसिदिनुपर्छ उसँग।
अँ
उसको मन पर्यो भने चाहिँ कस्तो उयो गर्छ, मन परेन भने त आमा।
घाँटी
बाङ्गो बनायो अब मालाले भारी भयो होला नि।
बाङ्गो बनाइदिँदैछ। बस
झन्नै ठोक्यो है।
समाएर लाउँदैछ त।
समाएर त्यहीँ हाल्ने भन्ने थाहा छ क्या। लायो पो त ऊ इङ्सो कति जानेको?
पछाडि टुटुक्कै लड्छ है।
लु भएन अब।
अर्को चाहिँ
हाल्दैछ लाउनै पर्छ भनेर।
इन्डिपेन्डेन्ट।
हुन्छ। म चाहिँ कसरी रेखा बनाउँछु
ए डल्लै लगाइदिए नि हुन्छ बहिनी, मलाई त भाइले त्यही डल्लै लगाइदियो थियो, भाइले पनि लगाइदिन्छ अरे नि त, अनि डल्लै लगाइदियो थियो।
अन्त
हुन्छ, त्यस्तै लगाइदिए नि हुन्छ।
के गरौँ गरौँ भयो कि लाग्दो रहेछ तपाईँको स्किन ओइली भएर। अन्त रेखा होइन,
कालो भएर होला मान्छे।
होला।
ओइलीमा लाग्दो रहेछ भन्छु अनि अघि सोल्टीलाई लगाइदिइसक्नु हुँदो रहेछ हजुर।
अँ त्यही त लगाइदिन्छ अरे नि त भाइले नि, भनेर मम्मीले पनि लगाइदिए भन्नुभयो।
अँ
अनि उसलाई र मलाई
टपक्क।
लगाइदियो अनि लु।
ए टोपी त अलरेडी लाउनु हुँदो रहेछ, खोलिदिउँ अलिअलि गर्नु
हुन्छ
चेलीको हात बाँकी टक्क।
हुन्छ जे गरे।
लास्ट त आइएन कोही बिहा।